खास चाहिँ अब नीति शाह चाहिँ अब हाम्रो टु बी अनेस्ट हाम्रो फिल्मको लागि अब मेजर मार्केटिङ पब्लिसिटीको लागि अब उहाँ नै हो अब अलिकति पपुलर फेस र त्यो म डिनाइ गर्दिनँ। र फिल्मको पब्लिसिटी मार्केटिङमा उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ हामीलाई। र अब अर्को कुरा चाहिँ कस्तो भने नीति शाह नै एकदमै अहिले अडियन्सहरूमा जस्तै खजुरे ब्रोको फिल्ममा अरू क्यारेक्टरहरू के कस्तो छ, स्टोरी कस्तो छ, त्यो आफ्नो ठाउँमा छ। भोलि फिल्म हेरेपछि हामी सबैलाई क्लियर हुन्छ कस्तो क्यारेक्टर को को के हो, के गरिरहेछ भन्ने कुरा। तर त्योभन्दा पनि अहिलेको विषयको एकदम चर्चाको विषयमा चाहिँ हाम्रो Niti Shah definitely is the one. र त्यो भएको हुनाले पनि हामीले चाहिँ नीति शाहको चाहिँ सबै पार्टहरू चाहिँ हामीले सस्पेन्समै राखिदिएको छौँ। भोलि मान्छेहरूलाई एउटा कौतूहल होस्, कस्तो रहेछ त, के रहेछ। हिजोसम्म त हामीलाई नीति त के हो, यसो फेसमा यसो अनुहारमा देखाउन क्यामियो एपियरेन्स मात्रै हो कि क्या हो भन्ने खालको एक किसिमको चर्चा परिचर्चाहरू पनि भयो। त्यो हाम्रो लागि चाहिँ मार्केटिङ पोइन्ट अफ भ्यूबाट हामीलाई ठिकै लाग्यो र ठिकै छ। नीति शाहलाई चाहिँ एकदम सरप्राइज प्याकेज, लास्टमा चाहिँ त्यो बक्स खोलेर ओपन गर्दाखेरि मात्रै नीति शाहको रियल क्यारेक्टर, नीति शाहले हाम्रो फिल्ममा के गरेछ, उसको स्क्रिन प्रेजेन्स कति छ भन्ने कुराहरू चाहिँ अब प्रिमियर 25 गते एकदमै क्लियर हुन्छ।
दार्जिलिङ क्विन भनिहाल्नुभयो है। विशेष गरी चाहिँ पत्रकार साथीभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। अहिले भर्खर ट्रेलर हेरेँ, एकदम मलाई डर लाग्यो है। नीतिलाई पनि भने, ला मलाई त डर लाग्यो भने। यो मेरो नेपालमा चाहिँ पहिलो फिल्म हो। उता दार्जिलिङमा त मैले फिल्महरू गरिरहेको, तर नेपालमा चाहिँ यो मेरो डेब्यू जस्तो भएको छ र एकदमै एक्साइटेड पनि छु, किनकि मेरोबाट चाहिँ मैले 100% नै दिएको छु। तर अब दर्शकहरूलाई कस्तो लाग्छ अब उहाँकै हातमा छ है। र तपाईँहरू मिडियाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, तपाईँहरूको हातमा छ है, यो कहाँसम्म पुऱ्याउने हो, यो ट्रेलरलाई कसरी हल्ला गरिदिने हो भनेर है।
आज हाम्रो गीत रिलिज भयो, ट्रेलर रिलिज भयो, हेरिहाल्नु भयो। अब कस्तो लाग्छ? त्यो एउटा माहौलसम्म पुर्याइदिने भनेको हाम्रो हातभन्दा पनि हजुरहरूको हात धेरै लामो छ। हामीलाई साथ सपोर्ट दिएर अगाडि बढ्नको लागि एउटा जोस, जाँगर र ऊर्जा अझै थपिदिनु होला। अनि फिल्मतर्फ अलिकति यो फिल्ममा जोडिनुको तर्फ मैले लागेँ। सर्वप्रथम त डिरेक्टर सरलाई धेरै धेरै धन्यवाद। एउटा चरित्र हेरेर मलाई त्यो चरित्रमा विश्वास गरेर यो केटोले चाहिँ निर्वाह गर्न सक्छ है यो भूमिका भनेर त्यसमा लिइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद डिरेक्टर सरलाई। र डिरेक्टर सरलाई सरसम्म पुर्याउनको लागि डायमन्ड सरले मलाई कास्टिङ गर्नुभएको सुरुमा डायमन्ड सरलाई धेरै धेरै धन्यवाद। अनि नवीन दाईलाई मनदेखि नै एकदमै धेरै धन्यवाद। एउटा नयाँ स्वादको एउटा नयाँ फिल्ममा लगानी गर्ने यत्रो आँट जुटाउनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। अनि सबैको के भन्ने है बोल्दा जस रमाइलो भयो, ट्रेलर हेऱ्यो। ट्रेलरमा एउटा आंशिक कुराहरू देखाइएको छ जुन कुरा हामी स्टोरी खोल्न सक्दैनौँ। त्यही तरिकाले डिरेक्टरले प्रिपेयर भएर चाहिँ ट्रेलर देखाउनु भएको छ। खजुरे ब्रो अनि नीति म्याम, ए म्याम, नीतिको कामहरू एकदमै मन परेको थियो। दुईजनालाई म एकदमै बधाई पनि दिन चाहन्छु। एउटा खजुरेको टाइटल लिएर रियरले एउटा 12 वर्षको स्ट्रगलपछि यो फिल्ममा पाइला चाल्यो। सायद त्यो 12 वर्ष कुरेर खजुरे ब्रो भन्ने कुरालाई उसले राम्रो भूमिकामा निर्वाह गरेको छ र त्यो पात्रलाई जीवन्त बनाउँछ भन्ने हाम्रो टिमले विश्वास लिएका छौँ। अनि नीतिलाई पनि धेरै धेरै बधाई। पहिलो फिल्म नीतिको अनि पहिलो फिल्ममा नीतिले निर्वाह गरेको चरित्र भनेको एकदमै मेरो एक्सपेक्टेसनभन्दा धेरै नै राम्रो तरिकाले नीतिले निर्वाह गरेको छ त्यो चरित्रलाई। नीतिलाई आउने दिनको लागि पनि धेरै धेरै धन्यवाद। अनि शान्तिला म्याम छिमेकी, हामी चाहिँ छिमेकी रहेछौँ, आज भर्खर थाहा भएको। हाम्रो टिम अब बेसी बोल्न चाहन्न, यो बोल्दा बोल्दै अब एकहोरो तरिकाले बोलिरहेको छु। यो भनेको मेरो मनमा भएका कुराहरू मैले पोखेका हुन्। प्रश्न आएपछि त्यो प्रश्नको उत्तर दिनु बेग्लै कुरा हो। हजुरहरू सबैलाई आइदिनु भयो, साथ दिनुभयो। वैशाख 28 गते खजुरे ब्रो रिलिज हुँदैछ, मार्चसम्म पुर्याइदिनु होला। धेरै धेरै धन्यवाद।
फिल्मलाई लिएर अब अभियसली काम गर्दा एकदमै रमाइलो गरेर काम गरे हो होइन। फिल्मबाट धेरै आशा पनि छ। अनि यो चाहिँ एउटा एकदमै इन्टरटेनिङ फिल्म हो होइन। अहिले हामीलाई चाहिएको पनि इन्टरटेनिङ फिल्म हो होइन यहाँ प्रायः जसो। अनि हामी त्यो हिसाबले चाहिँ नि अहिलेको समय अनुसारको, समयको डिमान्ड अनुसारको फिल्म छ भन्ने मलाई लागिरहेछ। अनि यसले चाहिँ एउटा हुन्छ नि कमर्सियल हिट हुन सक्ने पोटेन्सियालिटी बोक्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। त्यसमा तपाईँहरूको साथ चाहियो होइन। साथ हेर्नुहोस्, अब तपाईँहरूले साथ त दिइराख्नु भएको छ होइन। दुःखद कुरा चाहिँ, दुःखद कुराहरू धेरै पनि छ होइन, दुःखद कुराहरू त्यसको लागि त मैले नोभेलै लेख्छु।
एउटा दुईटा
मैले पछि बायोग्राफीमा यसको ठुलो भूमिका रहन्छ। मेरो बायोग्राफी आउँदाखेरि चाहिँ यो चिजको, मेरो लाइफको, मेरो जर्नीको, हाम्रो सिनेमाको जर्नीको ठुलो हिस्सा बन्छ र त्यतिखेर त्यसको फिल्मभन्दा सुपरहिट हुनेवाला छ है, ब्लकबस्टर हुनेवाला छ। Thank you so much.
चिज देखाउने कोसिस गरेको छु। अब फिल्म चाहिँ पुरै हेरिसकेपछि झन् अझ प्रतिक्रिया राम्रो हुन्छ होला जस्तो लागिरहेछ। यति भन्दै धन्यवाद।
महेशजी,
राम्रो नराम्रो त्यो प्रतिक्रिया अहिले हुँदै गर्छ। र सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो फिल्ममा दुई तिनवटा थेमहरू हामीले चाहिँ मेन हाइलाइट गरेको चाहिँ जस्तै एउटै थेममा एउटै थेम र त्यही थेमलाई नै हामीले स्ट्रङली अब 2.5 घन्टाको अथवा 2 घन्टाको स्टोरीलाई यो प्रोलङ गरेर त्यसरी चाहिँ हामीले स्टोरी टेलिङ गरेको छैनौँ। यसमा दुई तिनवटा थेमहरू छ। किनभने अब मलाई चाहिँ कस्तो लाग्छ भने अब अहिले अलिकति ट्रेडिसनहरू पनि चेन्ज भयो। अब अहिले टिकटक जेनेरेसनले गर्दाखेरि हामी 1 मिनटको भिडियोमा 3 एक्ट प्ले खोज्ने जेनेरेसन भइसक्यौँ, अडियन्सहरू त्यस्तो खालको हुनुहुन्छ। त्यही भएर अब जस्तै एउटै थिमलाई एकदम लामो तन्काएर 2 घन्टा स्टोरी टेलिङ गर्दाखेरि अडियन्सहरूलाई पनि बोरिङ हुन्छ भन्ने हेतुले मैले चाहिँ यसमा सब पार्ट्सहरू, सब थेमहरू, एक्स्ट्रा मेन थेम तिनवटा थेमबाट टिजरमा पनि हामीले फालेको थियौँ। एउटा फ्रेन्डसिपको, एउटा रोमान्सको टच छ, त्यस्तै अनि एउटा चाहिँ ग्रिड, हाम्रो त्यो ह्युमन डिजायर मोस्टली अब नेगेटिभ इमोसन्स भए पनि त्यो हामी सबैमा हुन्छ। र यो त्यो तिनवटा थिमलाई हामीले मिक्सअप गरेर एउटा स्टोरी टेलिङ गरेको छौँ इन्टरटेनिङ हिसाब किताबले। र आशा छ तपाईँहरूलाई मनपर्छ होला भन्ने चाहिँ आशा गरेको छु। Thank you.
नवीन दाई,
फिल्मको प्रमोसनको व्यस्तता साथसाथै अब आज चाहिँ हाम्रो लागि one of the most important day पनि भएको छ, कारण आज हामीले हाम्रो फिल्मको ट्रेलर रिलिज गर्दैछौँ। अब ट्रेलर के कस्तो बन्यो, कस्तो भयो, तपाईँहरूले अहिले एकछिनमा हामीले ट्रेलर हेरिसकेपछि त्यसको प्रतिक्रिया पनि दिनुहुन्छ होला भन्ने आशा गरेको छु। र त्यति भन्दै अब अरू बाँकी कुराहरू चाहिँ ट्रेलर हेरिसकेपछि गरौँ भनेर अब छोटो मिठो यहीँ टुङ्गाउन चाहन्छु। Thank you very much.
यो सँगै आज तपाईँको।